हेलो एभ्रिवान, आजको भिडियोमा वाटर सप्लाई इन्जिनियरिङको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार युनिट 7 रिजर्भायर डिस्ट्रिब्युसन सिस्टमबाट इम्पोर्टेन्ट न्युमेरिकल हामी सोल्भ गर्न गइरहेका छौँ है त। पाइपको डिजाइनको न्युमेरिकल छ यो चाहिँ। क्वेसन एउटा 100% सोध्छ है, एकदम सजिलो छ हैन। अलिकति थोरै अलिकति बुझ्नुपर्छ, कन्सेप्ट बुझिसकेपछि एकदम सजिलो छ। त्यो कन्सेप्ट चाहिँ म तपाईँलाई एकदम क्लियर हुने गरी यसमा बुझाइदिन्छु है त। तपाईँले आज यो भिडियो हेरिसकेपछि तपाईँले यो च्याप्टरबाट पाइपको डिजाइनबाट सोध्ने न्युमेरिकल मजाले सोल्भ गर्न सक्नुहुन्छ है त। एकदम इजी तरिकाले सिकाउँछु, तपाईँले अलिकति कन्सेप्ट दिएर हैन अलिकति ध्यान दिएर हेर्नु मात्र पर्यो है। ल, यो क्वेसन चाहिँ तपाईँको 2025 को स्प्रिङ अथवा न्यू 2025 र 24 को न्यू सिलेबसमा सोधिसकेको छ है। सेम अब डाटाहरू चाहिँ चेन्ज हुनसक्छ है। अब यो चाहिँ तपाईँले यति बुझिसकेपछि तपाईँलाई दुइटैको लागि काम लाग्छ। आज हामी टाइप 1 को प्रब्लम सोल्भ गर्छौँ, यस पछाडि हामी चाहिँ एउटा टाइप 2 प्रब्लम सोल्भ गर्छौँ। यति भइसकेपछि हाम्रो पाइपको डिजाइनबाट आउने न्युमेरिकल तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। टाइप 1 न्युमेरिकलमा मैले यसलाई चाहिँ छुट्याएँ है त। ल, अब हाम्रो के सोधेको छ पहिला क्वेसन हेरौँ, क्वेसन बुझौँ, त्यसपछि के गर्ने, यसको लागि फर्मुला के के चाहिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। Design pipe RA and AB भनेपछि आरए भनेको यतातिर आर छ, RA and AB for the water distribution network shown below भनेर हामीलाई यति एउटा नेटवर्क दिएको छ है। अनि हेरौँ त क्वेसनले अरू के के दिएको छ, पहिला क्वेसन मात्र पढौँ, त्यसपछि म क्वेसन बुझाउँछु, त्यसपछि मात्र बल्ल सोल्युसनमा जान्छौँ है। यो क्वेसन चाहिँ हामी मजाले क्लियर, तपाईँले यही भिडियोबाट क्लियर भएर जानुहुन्छ है त। र take per capita demand of water as 200 LPCD भनेको चाहिँ एकजना व्यक्तिलाई एक दिनमा चाहिने वाटर भनेको चाहिँ 200 litre per capita, पर 200 लिटर भन्न खोजेको एकजनालाई एलपिसिडी भनेको चाहिँ हाम्रो रेट अफ वाटर सप्लाई भन्छौँ यसलाई। एजुम पिक फ्याक्टर, त पिक फ्याक्टर पनि दिएको छ भनेपछि हामी जुन डिस्चार्ज निकाल्छौँ त्यो डिस्चार्जलाई जहिले पनि पिक फ्याक्टर दियो भने चाहिँ त्यसले मल्टिप्लाई गर्नुपर्छ। हामीले निकालेको डिस्चार्ज जहिले पनि के हुन्छ भन्दाखेरिमा एभरेज डिस्चार्ज हुन्छ। यसरी पिक फ्याक्टर दियो भने चाहिँ हामीले त्यो पिक फ्याक्टरले मल्टिप्लाई गरेर म्याक्सिमम डिस्चार्ज निकाल्नुपर्छ र त्यही डिस्चार्जमा चाहिँ हामीले डिजाइन गर्नुपर्छ जहिले पनि है। अनि हेजन विलियम कन्स्ट्यान्ट दियो, सीको भ्यालु हेर्नु त। अब तपाईँलाई यसमा दुईवटा मेथड हुन्छ, एउटा हेजन विलियम, एउटा डार्सी विस्ब्याकबाट गर्नुपर्छ। अब डार्सी विस्ब्याक कोफिसियन्ट दियो भने चाहिँ तपाईँले त्यही फर्मुला युज गर्छौँ हैन, त्यो चाहिँ हामी नेक्स्ट आएको न्युमेरिकलमा गर्छौँ। र हेजन विलियम कन्स्ट्यान्ट दियो भने चाहिँ हामी यसकै फर्मुला युज गर्छौँ। यसको फर्मुला चाहिँ हामीसँग छ यहाँ, यो हेर्छौँ है। The residual pressure at any point in the distribution system should not be less than हेर्नु त 15 meter. Check velocity in the pipe also भनेको क्वेसन, यति चाहिँ क्वेसन दियो। अब हेरौँ त यो चाहिँ नेटवर्क दिएको छ भनेको सर्भिस रिजर्भायर एउटा यहाँ छ, एउटा अर्को कतै होला हैन, अथवा यहाँ एउटा सर्भिस रिजर्भायर छ, अरू हुन पनि सक्छ नहुन पनि सक्छ। यहाँबाट हामीले वाटर अब डिस्ट्रिब्युट गर्नुपर्ने छ। यो सर्भिस रिजर्भायर जहिले पनि यो दुईटा पाइपभन्दा माथि हुन्छ है त, किनभने अहिले यहाँ तल देखाए जस्तो गरे पनि तपाईँले बुझ्नुहुन्छ होला। यसको आरएल हेर्नु त, यसको आरएल भन्दा र यसको आरएल भन्दा यसको आरएल बढी छ, भन्नुको मतलब यो सर्भिस रिजर्भायर अप्पर लेभलमा छ सबैभन्दा है। अब यहाँबाट हामीले के गर्नुपर्ने छ, वाटर, यहाँ भएको वाटर त अहिले के हुन्छ, रेस्ट कन्डिसनमा हुन्छ, बुझ्नु है। यहाँ भएको वाटर के छ अहिले रेस्ट कन्डिसनमा छ। अब यहाँनिर हामी ढोका खोल्छौँ नि हैन, यहाँबाट ढोका खोलेर पाइपमा पानी पठाउँछौँ भनेपछि यो त हाम्रो ग्राभिटीको कारणले गर्दा जान्छ हैन, पहिला त जान्छ नि त, पहिला त ग्राभिटीको कारणले गर्दाखेरि जान्छ, त्यसपछि प्रेसर त एक्ट भइहाल्छ। अब यहाँबाट वाटर गइसकेपछि यो पहिला एमा जान्छ, त्यसपछि यसरी बीमा जान्छ। भनिसकेपछि यहाँदेखि आरदेखि एसम्मको पपुलेसन हेर्नु त, यति यो बिचमा बस्ने पपुलेसन भनेको तपाईँको 3600 छ र आरदेखि एसम्मको लेन्थ भनेको 200 मिटर छ। त्यसपछि यो ए को जुन आरएल छ, यो आरएलको भ्यालु दिएको छ हैन, आरएलको भ्यालु 800 मिटर दिएको छ। त्यसपछि एदेखि बीसम्म बस्ने जुन बिचको हुन्छ त्यो जनसङ्ख्या दिएको छ हामीलाई 3400 र त्यसको लेन्थ दिएको छ 500 मिटर र त्यसको बीको आरएल दिएको छ 790 मिटर, यो सबैभन्दा डाउनमा छ। पहिला यति बुझौँ। अब हामीले डिजाइन के गर्नुपर्ने छ, आरदेखि एसम्मको जुन पाइप छ यसको डायमिटर हामीले कति राख्नु पर्यो, अनि एदेखि बीसम्मको डायमिटर जुन पाइप छ यसको डायमिटर कति राख्नु पर्यो। यदि यो एउटै पाइप थियो भने एउटै डायमिटर राख्दा हुन्थ्यो, अथवा एउटै पाइप भन्दा पनि अझ के बुझौँ भन्दाखेरिमा हामीले यहाँबाट प्रोभाइड गर्ने जुन वाटर हुन्छ यो वाटर सेम पपुलेसनको लागि थियो भने हैन, सबै एउटै पपुलेसनको लागि थियो भने एउटै डायमिटर राख्नु पर्थ्यो। तर हेर्नु त यहाँदेखि यहाँसम्म एउटा पपुलेसन छ, यहाँदेखि उता एउटा पपुलेसन छ। भनेपछि आरदेखि एसम्मको जुन पाइप छ यो पाइपमा हामीले पठाउने पानीले 3600 पपुलेसन र 3400 पपुलेसन दुइटैलाई सर्भिस प्रोभाइड गर्नुपर्छ, हो कि होइन? यहाँबाट जाने हो नि त पानी, यो पपुलेसनलाई प्रोभाइड गर्नको लागि पनि यो पपुलेसनलाई प्रोभाइड गर्नको लागि पनि सुरुमा जाने वाटर भनेको त यहीँबाट यही पाइपबाट हो। भनिसकेपछि यो पाइपको डायमिटर पक्कै पनि ठुलो हुनुपर्छ, यत्तिकै पनि थाहा भइसक्यो, हो कि होइन? अब यो एदेखि बीसम्म चाहिँ एउटा पाइप छ, यो पाइपले सर्भिस गर्नुपर्ने यो पपुलेसनको लागि मात्र हो। भनिसकेपछि यो पपुलेसन त यहाँबाट यहाँ छुटिहाल्यो भनेपछि यो एबी पाइपको डायमिटर अब कम भए पनि पुग्यो है। यो अब क्यालकुलेसन गर्दाखेरि आउँछ। भनिसकेपछि हामीले के बुझ्नु पर्यो, क्यालकुलेसन गर्दाखेरि जहिले पनि हामीलाई डिस्चार्ज चाहिन्छ। डिस्चार्ज भनेको पपुलेसनले एकजना व्यक्तिले कति वाटर युज गर्छ भन्ने एलपिसिडीलाई मल्टिप्लाई गर्छौँ, त्यसपछि डिस्चार्ज आउँछ। हेर्नु त, यहाँ भएको मान्छेले पनि यहाँ भएको मान्छेले पनि एक दिनमा युज गर्ने भनेको एकजना मान्छेले 200 एलपिसिडी हो होइन है त। ल पहिला यति बुझौँ है, अब हामी स्टेप वाइज जान्छौँ होइन। ल पपुलेसन सर्भड बाई आरए भनेको यहाँदेखि यहाँसम्मको जुन पाइप छ यसले सर्भ गर्ने भनेको छ दुइटैको लागि हो, मैले भनिसकेँ हो कि दुइटैको लागि हो नि त। यहाँबाट गइसकेपछि त यसले यसलाई पनि प्रोभाइड गर्नु पर्यो अनि यसलाई पनि प्रोभाइड गर्नु पर्यो। भनिसकेपछि यो दुइटैको लागि हो भनेपछि दुइटै पपुलेसन जोड्नु पर्यो। पपुलेसन सर्भड बाई एबी, यो एबीले त जम्मा यतिको लागि मात्र सर्भ गर्ने हो है। अब डिजाइन डिस्चार्ज क्यालकुलेट गर्नु पर्यो। डिजाइन डिस्चार्ज चाहिँ हामीले पिक फ्याक्टरले पनि मल्टिप्लाई गर्नुपर्छ है। जस्तै आरए यहाँदेखि यहाँसम्मको डिस्चार्ज निकालौँ। डिस्चार्ज निकाल्ने फर्मुला जहिले पनि पपुलेसन, टोटल पपुलेसन इन्टु एकजना व्यक्तिले एक दिनमा युज गर्ने वाटर कति। हेर्नु त, टोटल पपुलेसन भनेको पहिला आरए को लागि गर्दाखेरि 7000 इन्टु 200 गर्ने बित्तिकै के हुन्छ, यो लिटर पर डेमा गयो है, यो भनेको लिटर पर डेमा गयो। तर हामी डिस्चार्ज चाहिँ क्युबिक मिटर पर सेकेन्डमा निकाल्छौँ। अब लिटरलाई मैले केमा लिन्छु, क्युबिक मिटरमा लिँदाखेरि हेर्नु त डिभाइड 1000 गरेँ, यति गर्दाखेरि हाम्रो क्युबिक मिटरमा गयो। अब जुन पर डे हुन्छ नि त्यो पर डेलाई पनि मैले सेकेन्डमा लिन्छु भनेपछि एक दिनमा 86,400 सेकेन्ड हुन्छ, अथवा 24 घन्टा इन्टु 60 मिनट इन्टु 60 सेकेन्ड गरे पनि यो भनेको 86,400 हो है। इन्टु 3 भनेको चाहिँ हामी पिक फ्याक्टरमा डिजाइन गर्ने भएको कारणले गर्दाखेरि पिक फ्याक्टर 3 दिएको छ, त्यही भएर इन्टु 3 गरेँ है। यो बुझ्नुभयो है। अनि 0.0486 क्युबिक मिटर पर सेकेन्ड हाम्रो आरए यहाँदेखि यहाँसम्मको डिस्चार्ज आयो। अब सिमिलरली एबीको लागि हेरौँ त, एबीले कतिलाई सर्भ गर्छ भन्दाखेरिमा 3400लाई, 3400, अरू त सब सेम हो, 3400 इन्टु 200 भनेको एलपिसिडी हो, अनि डिभाइड बाई यो 1000 गर्नुको कारण क्युबिक मिटरमा जान्छ, अनि 24 इन्टु 60 इन्टु 60 गऱ्यो भने चाहिँ पर सेकेन्डमा जान्छ है त। ल यति चाहिँ बुझ्नुभयो। अब हाम्रो काम भनेको त मेन डायमिटर निकाल्ने हो। त्यसको लागि हामीलाई हेजेन कोफिसिएन्ट दिएको छ, हेजेन विलियम कोफिसिएन्ट। त्यसको लागि यो फर्मुला तपाईँले रट्नै पर्यो है। यो कहाँबाट आयो के आयो भन्ने होइन, अहिले त तपाईँले यो फर्मुला यादै गर्ने है। यो भनेको हेड लस हो। हेड लसको फर्मुला चाहिँ 10.68 L divide by डीको पावरमा 4 पोइन्ट, क्लियर देखाएको छ कि छैन होइन। यो भनेको 4.87 है, यो डीको पावरमा 4.87, तपाईँ टिप्नुहुन्छ भने टिप्नु होइन, 4.87 म फेरि भन्छु। अनि 10.68 L divide by डीको पावरमा 4.87 into Q by सीको पावरमा 1.852 है त। यो फर्मुला हो। यहाँबाट हामीले एचएल निकाल्छौँ। एचएल पहिला एचएल कसरी निकाल्छौँ पहिला हेर्नु त, यहाँ क्वेसनले के भनेको छ भन्दाखेरिमा नि, अब यसको मिनिङ बुझौँ है त। यसको मिनिङ मैले भन्न बाँकी छ, यसको मिनिङ चाहिँ बुझौँ। यसमा के भनेको छ, residual pressure at any point in the distribution system should not be less than 15 meter भनेको छ नि। यो भन्नुको मतलब के हो भन्दाखेरिमा सुरुमा यो रिजर्भायरमा वाटर रेस्ट कन्डिसनमा छ है, त्यसको प्रेसर हेड भनेको 0 छ त्यो कन्डिसनमा चाहिँ है। अब प्रेसर हेड यसको रेस्पेक्टमा हेर्ने हो भने यसको प्रेसर हेड कति छ, 20 मिटर छ होइन, यसको रेस्पेक्टमा हेर्ने हो भने। अब हेरौँ है त, यहाँबाट मैले के गरेँ, वाटर पठाएँ। वाटर पठाइसकेपछि तपाईँको यो पाइपमा गयो, यो पाइप त अहिले ओह्रालोमा छ नि त खासमा होइन, यसमा पो अलि माथितिर देखायो त, यसको र यसको आरएल नै डिफ्रेन्स छ भनेपछि यो पाइप योभन्दा ओह्रालोमा छ भनेपछि यसरी पाइप गइरहेछ। अहिले बुझ्नुहोस् है, यहाँदेखि यहाँसम्म वाटर गयो। अब तपाईँको हेड लस हुने होइन भने, यदि यो पाइपमा हेड लस त हुन्छ पक्कै पनि होइन, मेजर हेड लस नै फ्रिक्सनको कारणले गर्दाखेरि हुन्छ, हेड लस त हुन्छ। तर यदि हेड लस हुने होइन भने चाहिँ बुझ्नु है, हेड लस हुने होइन भने तपाईँको यहाँ भएको वाटर 20 मिटर तल पुग्दाखेरि यदि यहाँनिर मैले छेड पार्ने हो भने, त्यहाँनिर किलाले ठोक्ने हो भने त्यो पाइपमा त्यहाँनिरको वाटर माथि आउँछ नि हैन, छेड पारिसकेपछि त त्यहाँभित्र प्रेसर हुन्छ, प्रेसरमा बगिरहेको हुन्छ। भनेपछि त्यहाँको वाटर चाहिँ सिधै माथि आउँछ क्या, यसरी माथि आउँछ। त्यो कति माथि आउनु पर्ने हो त खासमा यदि हेड लस हुने होइन भने चाहिँ 20 मिटर माथि आउनु पर्ने हो। किन भन्दाखेरिमा हाम्रो 20 मिटर माथिबाट बगाएको हो नि त, 20 मिटर माथिबाट यहाँ पाइपमा बगाइसकेपछि 20 मिटर माथि नै त्यो पाइपमा छेड पार्दाखेरि 20 मिटर माथि उठ्नुपर्छ क्या त्यसले हैन, यदि हेड लस हुने होइन भने। तर हेड लस त हुन्छ पक्कै पनि। भन्नुको मतलब यो क्वेसनले 15 मिटर यदि त्यो 20 मिटरै माथि आउन नसके पनि 15 मिटरभन्दा तल चाहिँ आउनु भएन है भनेको हो के, बुझ्नुभयो है। अब चाहिँ यहाँनिर छेड पारेँ भने मैले हैन, एकदम इजी ल्याङ्ग्वेजले भन्दैछु, यहाँनिर मैले छेड पारेँ भने चाहिँ त्यो वाटर चाहिँ हाम्रो 20 मिटर माथिसम्म त्यहाँबाट आउनुपर्छ, प्रेसरको कारणले गर्दाखेरि 20 मिटरसम्म माथिसम्म आउनुपर्छ हेड लस हुने होइन भने। तर हेड लस त हुन्छ, हेड लस भइहाले पनि तर 15 मिटर चाहिँ एटलिस्ट 15 मिटरसम्म चाहिँ हुनै पर्यो, 14 चाहिँ हुनु भएन है, 15 मिटरसम्म चाहिँ हुनैपर्छ है। अब हामी 15लाई लिएर काम गर्छौँ। 15 यहाँबाट कति माथि आउँदो रहेछ त सम्झिनु है, यो चाहिँ नबुझ्नुसम्म हुँदैन क्या, बुझ्नै पर्छ। यो अलिअलि ए ल बुझे जस्तो होइन, यो क्लियर बुझ्नै पर्छ। 15 मिटर चाहिँ हुनैपर्छ है। अब हामी यही 15लाई लिएर काम गर्छौँ। भन्नुको मतलब के, यहाँबाट मैले यहाँनिर टोट पारेँ होइन, यो पाइपमा टोट पारेँ भनेपछि कति माथि आयो त 15 मिटर माथि आयो। 15 मिटर माथि आयो, लस कति भयो त 20 आउनु पर्थ्यो नि, 15 आयो, कति लस भयो 5, सिधै 5। हेर्नु त यो निकालेको छ नि यो एलोएबल हेड लस। हामी अब हेड लसको हेड यो फर्मुलामा त हेड लस त छ नि त, यो हेड लस सुरुमा हामी लिन्छौँ, त्यो हेड लस लिएको आधारमा निकाल्ने त डायमिटर हो नि त, अरू सबै त नन छ, क्यू नन छ होइन, अनि सी नन छ। अब आरएको लागि काम गर्दै जाँदाखेरि आरएको लागि हामी काम गर्छौँ पहिला, त्यसपछि बल्ल सेम तरिकाले एबीको लागि काम गर्छौँ। पहिला आरएको लागि बुझौँ। आरएको लागि हेड लस कति भन्यो भने 5 मिटर लिने, किन भन्दाखेरि 15 मिटर त हुनैपर्छ, 15 मिटर माथि आयो मान्नु होइन, यहाँनिर 15 मिटर माथि आइसकेपछि 5 मिटर हेड लस, त्यो हेड लस 5 मिटर भनिसकेपछि क्यू त थाहा छ, हेर्नु त क्यू थाहा छ नि, अनि सीको भ्यालु क्वेसनले दिएको छ 100 भनेर, यहाँबाट एलको भ्यालु पनि थाहा छ, यहाँदेखि यहाँसम्म 200 मिटर भनेपछि अननोन भनेको डी हो कि होइन, त्यही भएर यो डीको रिलेसन निकालौँ, यहाँबाट डी निकालौँ है त। यहाँबाट डी निकाल्न अब तपाईँले सक्नुहुन्छ। यो डीलाई मैले उतातिर लिएँ अनि एचएललाई तल ल्याएँ, हेर्नु त यो डीलाई यता लिएँ, एचएललाई तल ल्याउँदाखेरि योसँग मल्टिप्लाई भयो, सीसँग मल्टिप्लाई भयो, अनि यो पावर जुन छ यो त यसको पनि हो होइन, यसको पनि हो, छुट्टा छुट्टै लेखेको हो क्या। अनि डीको पावरमा 4.87 छ भनेपछि यो यहाँ 4.87लाई हटाउँदाखेरि उता पावरमा 1 डिभाइड बाई 4.87 भइहाल्यो है। तपाईँले यो त निकाल्न जान्नुहुन्छ यहाँबाट होइन। यस्तो गरेको, यसलाई यहाँ लिएको, यसलाई यहाँ राखेको, यो पावर छुट्टा छुट्टै राखेको, हेर्नु त छुट्टा छुट्टै राखेको, अनि जुन यो एचएल छ यहाँ छँदैछ, अनि यसको पावरमा 4.87 छ नि त, यसको पावरमा 4.87 छ, हामीलाई चाहिएको त डी मात्र हो, पावर सावर होइन। भनेपछि यो यसको पावरमा 4.87 हटाउनको लागि 4.87 नै डिभाइड गर्नु पऱ्यो नि त, यहाँ मात्र गरेर त हुँदैन, राइट साइडमा पनि गर्नु पऱ्यो। भनेपछि यहाँ पनि मैले गरेको, यहाँ गर्दाखेरि कट भयो, यहाँ गर्दाखेरि बच्यो है त डी। ल यो डीको रिलेसन हामीले निकाल्यौँ। अब एचएल चाहियो नि त डी निकाल्नको लागि, एचएल कति हो, त्यही एचएल भनेको चाहिँ मैले अघि भने 15 मिटरसम्म चाहिँ हाम्रो छ होइन, हेड बाँकी छ भनेपछि 5 मिटर लस भयो भन्ने। अब यहाँ फर्मुला युज गरेर कसरी निकाल्नुहुन्छ, फर्मुला तपाईँले जे सम्झे पनि भयो। भनेपछि योबाट यो घटाउँ पहिला, यसको र यसको आरएल डिफ्रेन्स कति छ 20 छ, हो कि होइन, 20 छ नि त, 20 छ भनिसकेपछि कतिसम्म चाहिँ हाम्रो हुनु पर्यो, 15 त बच्नु पर्यो। भनेपछि त्यहाँबाट 15 पनि घटाइदिने, 20बाट 15 घटायो भने 5 चाहिँ हुन पायो क्या। यो भनेको एलोएबल हेडलस भयो है। एलोएबल हेडलस भनेको चाहिँ यति 5सम्म चाहिँ हुन पाउँछ, 5भन्दा बढी चाहिँ हुन पाउँदैन है, 5भन्दा बढी हुन पाउँदैन, 5भन्दा कम नै हुनुपर्छ। अब एक्चुअल कति आउँछ निकालौँला, एलोएबल चाहिँ हाम्रो 5 भयो है त। ल देयरफोर अब डीको भ्यालु निकालौँ, हेर्नु त यहाँ 5 राखौँ, एचएल हामीलाई यहाँ अननोन भनेको त एचएल हो नि त, अरू त डी आइहाल्छ। हेर्नु त यसको ठाउँमा तपाईँले जस्ट 5 राख्नुहोस्, त्यसपछि क्यालकुलेट गर्नुहोस् होइन, सबै भ्यालुहरू राखेर 0.191 आयो, यो भनेको मिटर। अब यसलाई तपाईँले एमएममा लिने हो भने इन्टु 1000 गर्नुहोस् होइन। एडप्ट डायमिटर तपाईँको कस्तो हुन्छ भन्दाखेरिमा 0.919 191 मिटरको बजारमा एभाइलेबल हुँदैन क्या, जेनरली 0.2 मिटर अथवा यसलाई तपाईँले 1000 गर्नुभयो भने 191 एमएमको पाइँदैन होइन बजारमा। यसरी बजारमा जुन पाइन्छ त्यो राख्ने हो नि त। अब तपाईँको आउनु चाहिँ आयो 191 एमएम भनेर, तर बजारमा पनि त पाउनु पऱ्यो नि होइन। तर बजारमा पाउने भनेको जेनरली 200 एमएमको पाउँछ है त, त्यही भएर 200 एमएम चाहिँ तपाईँले एडप्ट गर्नुभयो।
भनेपछि यहाँदेखि यहाँसम्मको जुन पाइप छ यो पाइपको डायमिटर 200 mm रहेछ। अब यो 200 mm त भयो, अब एक्चुअल हेड लस चाहिँ कति भयो त? 200 लिँदाखेरि चाहिँ हेड लस कति भयो त हैन, त्यो निकाल्नु पऱ्यो नि त एक्चुअल हेड लस। ल एक्चुअल हेड लस निकालौँ। हाम्रो एक्चुअल हेड लस भन्ने फर्मुला त यही हो, हो कि होइन? फर्मुला यही हो, डायमिटर निकालिसक्यौँ, यसमै लिएर राखिदिने हो। अब डायमिटर भनेको 0.2, अब मिटरमा लिनु पऱ्यो नि त होइन, 0.2 जस्ट यो फर्मुलामा लिएर राखिदिनुहोस् क्या। के गर्यौँ फेरि बुझ्नुहोस्, एचएल हामीले यो दिएको कन्डिसन अनुसार एचएल निकाल्यौँ पहिला होइन, एचएल निकाल्यौँ, एचएल राख्यौँ, डी निकाल्यौँ, आयो नि डी एउटा, हामीले एडप्ट गऱ्यौँ एउटा होइन, बजारमा एभाइलेबल हुनेवाला, त्यो डी फेरि यहाँ लिएर राख्यौँ, त्यसपछि एचएलको भ्यालु आउँछ। एचएलको भ्यालु आयो हेर्नु त अब 3.955 मिटर। हाम्रो एक्चुअल हेड लस भनेको चाहिँ 3.955 मिटर हुँदो रहेछ क्या। कति हुन पाउने कति हो? 5 मिटर हो, तर एक्चुअल कति भयो त? 3.955। भनेपछि जति हेड लस कम भयो त्यति राम्रो, भनेपछि हाम्रो एलोएबल हेड लसभन्दा कम भइसकेपछि ठिक छ। अब रेसिडुअल हेड एट ए भनेको चाहिँ अब रेसिडुअल हेड एट ए यसमा कति चाहिँ बच्यो भन्नुको मतलब अघि हामीले कति भनेको थियौँ भन्दाखेरिमा लगभग 15 मिटर जति माथि आयो अरे। यहाँनिर हामीले पाइपमा हामीले प्वाल पार्दाखेरि पानी कति माथि आयो भनेको थियौँ, 15 माथि आएको थियौँ भनेको थियौँ, यति मानेको थियौँ अघि। अब एक्चुअलमा कति माथि आयो त भन्दाखेरिमा 15 भन्दा पनि अलिकति बढी। हेर्नु त 800 योबाट यो घटाउने हाम्रो लस कति भयो भन्ने बुझे भइहाल्यो नि त होइन। यति लस भएको हो भनेपछि 20बाट यो घटाउने क्या सिधै है। एकछिन प्लेन आयो होइन, ल रोकौँ है भिडियो। ल अलिकति कहिलेकाहीँ प्लेनले डिस्टर्ब गर्छ, अब चाहिँ गयो। तपाईँले मेन कन्सेप्ट बुझ्नु पऱ्यो है। यो चाहिँ 3.955 चाहिँ हाम्रो लस भयो, टोटल हाम्रो डिफ्रेन्स भनेको 20 हो, लस भएको 3.955 मात्र हो भनेपछि अब यहाँ कति बच्यो रेसिडुअल हेड भनेको चाहिँ 20बाट यो घटाउँदाखेरि जति आउँछ त्यति हुने भयो। यो भनेको 16.045 मिटर भनेपछि 15 भन्दा बढी हुनुपर्छ भनेको हो नि त होइन, भनेपछि 15 भन्दा बढी। ओके, डिजाइन गर्दाखेरि जहिले पनि डिजाइन क्राइटेरिया हेर्ने हो भनेपछि क्वेसनले नै भनेको छ 15 भन्दा बढी हुनुपर्छ भनेपछि ओके काम सक्यो। अब अनि अर्को त के भनेको छ भने चेक भेलोसिटी, भेलोसिटी पनि चेक गर भनेको छ नि त। अब भेलोसिटी चेक गरौँ है त। अब भेलोसिटी निकालौँ। भेलोसिटी भनेको डिस्चार्ज डिभाइड बाई एरिया हो, थाहा छ होइन। डिस्चार्ज हामीले निकालेको छौँ अनि एरिया भनेको सर्कुलरको लागि पाइ डीको पावरमा स्क्वायर डिभाइड बाई 4 हो। अब यो 4 उल्टिएर माथि जान्छ अनि तपाईँले क्यालकुलेट गर्नु सबै छ अहिले हामीलाई 1.54 मिटर पर सेकेन्ड। जहिले पनि डिस्चार्ज चाहिँ 0.3 र यति चाहिँ याद गर्नु होला, 0.3 र 3 मिटर पर सेकेन्डको बिचमा हुनुपर्छ है डिस्चार्ज के अरे भेलोसिटी चाहिँ पाइपमा यति चाहिँ हुनु पर्यो है त। ल ओके भयो, फर्स्टको लागि सक्यो। अब सेकेन्डको लागि तपाईँले जसरी हामीले फर्स्टको लागि गऱ्यौँ सेम त्यही हो, तर अब चाहिँ अलिकति एउटा कुरा चाहिँ थोरै बुझ्नुपर्छ है, त्यति बुझाउँछु, त्यसपछि हाम्रो यो न्युमेरिकल तपाईँले गर्न सक्नुहुन्छ। अब डिजाइन अफ पाइप एबी, अब सेकेन्ड पाइपमा जाउँ, त्यसपछि एलोएबल हेड लस। अब हेड लस गराउनु पऱ्यो नि, यहाँ पनि त चाहियो नि होइन, सेम तरिकाले त्यही हो गर्ने त। अब यसमा हेड लस कति हुन्छ भनेर निकाल्नु पऱ्यो। अगाडि हेड लस कति गरेको थियौँ हामीले, 5 मिटर भनेको थियौँ होइन, एलोएबल हेड लस। अब चाहिँ अब के भयो भन्दाखेरिमा यहाँनिर तपाईँको यहाँनिर जुन वाटर आएको छ, बुझ्नुहोस् है, यहाँनिर एकदम ध्यान दिएर सुन्नुहोस् होइन, यहाँनिर जुन वाटर आइपुगेको छ त्यो वाटर 800 मिटर जुन आरएल छ नि, यो त यो पोइन्टको आरएल हो होइन, सी लेभलदेखि मेजर गरेको आरएल हो। तर यहाँनिरको जुन वाटर छ यो वाटरलाई तपाईँले यहाँनिरको पाइपलाई प्वाल पाऱ्यो भने त यो त माथि उठिराखेको हुन्छ। कति माथि उठ्छ भन्दाखेरिमा यति माथि उठ्छ 16.045 भनेपछि यो 800 जति छ यसमा चाहिँ तपाईँले 16.045 पहिला जोड्नु पर्यो है, पहिला 16.045 जोड्नु पर्यो। किन जोड्नु पर्यो बुझ्नुभयो कि बुझ्नु भएन, पहिला त्यो हो मेन कुरो होइन। यहाँनिरको तपाईँको आरएल अलरेडी यो जमिनको हो क्या, यो जमिनको आरएल हो, तपाईँको सी लेभलदेखि मेजर गरेको यो आरएल हो। तर तपाईँको यहाँनिरको पाइपमा प्वाल पार्दाखेरि त पानी त 16 मिटर समथिङ कति माथि उठ्छ भनेपछि यहाँनिर तपाईँको टोटल भनेको कति छ भन्दाखेरिमा 800मा 16.045 जोड्नु पर्यो, त्यसपछि हाम्रो यो घटाउनु पर्यो 790 घटाउनु पर्यो, त्यसबाट पनि तपाईँले फेरि 15 घटाउनु पर्यो, त्यति चाहिँ एलोएबल हेड लस हुने भयो है त। अथवा फेरि तपाईँले बुझ्नु भएन भने जस्तै यो 800मा के गर्ने भने मैले 800मा भनौँ 16.045 जोड्नु पर्यो, 45 जोड्नु पर्यो। यो जोड्दाखेरि कति हुन्छ, म तपाईँलाई क्लियर नबुझाउनसम्म त अगाडि बढ्नै भएन होइन। 800 प्लस 16.045, ल यति छ यहाँनिर, अहिले यति छ। जसरी अघि यहाँनिर यति छ भनेको थियो नि, अब यो 800 बिर्सेर यहाँनिर 816.045 छ सम्झिनुहोस्, यति सम्झे पुग्यो क्या, त्यसपछि चाहिँ तपाईँले बुझ्नुहुन्थ्यो है। यसको ठाउँमा ल मैले यसलाई पनि लेखिहालेँ 045 छ भनेर सम्झिनु। यति सम्झिनु भयो? सम्झिनु भयो है। अब तपाईँको यहाँदेखि यहाँ जाँदै गर्दाखेरिमा जुनसुकै पाइपमा पनि तपाईँको 15 मिटर जुन छ यति चाहिँ हुनै पर्यो भनेको छ है। 15 मिटर भन्दा बढी चाहिँ, 15 मिटर अथवा त्योभन्दा बढी चाहिँ हाम्रो रेसिडुअल प्रेसर हेड हुनु पर्यो। भन्न खोजेको मतलब के हो भन्दाखेरिमा यहाँदेखि यहाँ जाँदै गर्दाखेरि तपाईँको हेड लस निकाल्नु पर्यो नि। अब कति हेड लस हुनु पर्यो? अघि यहाँदेखि यहाँ जाँदाखेरि कति गरेको थियौँ ल भन्नु त? यहाँ 820 थियो, यहाँ 800 थियो भनेपछि टोटल 20को डिफ्रेन्स थियो भनेपछि 15 त माथि उठ्नै पर्थ्यो भनेपछि लस कति गराएको थियौँ? 5 गराएको थियौँ। अब हेरौँ त 816 यसको छ, 790 यसको छ है। डिफ्रेन्स कति छ यसको र यसको डिफ्रेन्स निकालौँ त पहिला। यसको र यसको डिफ्रेन्स भनेको माइनस 790 गर्ने बित्तिकै डिफ्रेन्स कति भयो त? डिफ्रेन्स भनेको 26.045 भयो, हो कि होइन? यति डिफ्रेन्स ठ्याक्कै गरेको छ होइन, 26.045 डिफ्रेन्स भयो। अब तपाईँको यदि हेड लस हुने होइन भने 26.045 यहाँनिरको पाइपमा प्वाल पार्ने हो भने 26.045 माथि आउनु पऱ्यो कि परेन? पर्यो। तर हेड लस त हुन्छ पक्कै पनि होइन, हेड लस हुन्छ नि त, हेड लस हुन्छ। तर पनि हाम्रो 26.045 नै माथि नआए पनि 15 मिटर चाहिँ माथि आउनै पर्छ। भनेपछि लस कति गरौँ त? एलोएबल हेड लस भनेपछि यो 15 घटाइदिउँ, 15 घटायो भने लगभग 11.045 चाहिँ हामीले लस गराउन पाउँछौँ। योभन्दा बढी चाहिँ लस गराउन पाउँदैन। योभन्दा बढी लस गराउने बित्तिकै तपाईँको यहाँ 15 माथि आउँदै आउँदैन नि त होइन। यो बुझ्नुभयो है त, एलोएबल हेड लस भनेको यति हुने भयो। जसरी यसमा तपाईँले बुझाएको थिएँ मैले होइन, जसरी यहाँ बुझ्नु भएको थियो सेम त्यही तरिकाले यता पनि हाम्रो सेम हो है त। भनेपछि यो बुझ्नुभयो, 11.045 आएको बुझ्नुभयो है त। मेन भनेको यही हो कि। अब त्यसपछि डायमिटर त हाम्रो फर्मुला यही हो होइन, डाइरेक्ट यसमा राख्नुहुन्छ, एचएलको ठाउँमा 11.045 राख्नुहुन्छ, डायमिटर आउँछ। डायमिटर आइसकेपछि अब बजारमा पाइने डायमिटरलाई एडप्ट गर्छौँ है। ल त्यही फर्मुलामा राखिदिउँ, डायमिटर आउँछ 0.148 आयो। यसलाई अब 1000ले मल्टिप्लाई गरेर 148 mm हुन्छ। 148 mm त ठ्याक्क बजारमा पाउँदैन, पाउने भनेको 150 mm हो। त्यही भएर हामीले 150 mmको एडप्ट गर्छौँ है त, 150 mm एडप्ट गर्छौँ। अब 150 लिइसकेपछि एक्चुअल हेड लस कति भयो त? अब एक्चुअल हेड लस भनेको रियल फर्मुलामा राखिदिनुहोस्, डायमिटर छ होइन, यसलाई अब मिटरमा लिनुहोस्, फर्मुलामा राखिदिनुहोस्, 10.53 मिटर। यति चाहिँ हाम्रो एक्चुअल हेड लस भएको रहेछ। कतिसम्म हुन पाउँथ्यो त एलोएबल भनेको यतिसम्म हुन पाउँछ है भनेको हो नि त एलोएबलले त, तर एक्चुअलमा चाहिँ त्योभन्दा पनि कम भयो भने चाहिँ राम्रो होइन। ल residual head loss at B, अब बीमा चाहिँ खासमा हेड लस कति बच्यो त रेसिडुअल हेड लस भन्दाखेरिमा तपाईँको यति जोड्नु भयो, यो हुने भयो, जति छ यो, योबाट यो घटाइदिनुहोस् होइन, त्यसपछि जति आउँछ त्यो लास्टमा चाहिँ 10 पोइन्ट यो पनि घटाइदिनुहोस्। यति त हाम्रो के भएको, लस भएको हो नि त, हो कि होइन? 800मा 16.045 भनेको प्रेसर हेड हो होइन, यो माथिबाट बग्दै आएपछि त्यसमा प्रेसर हुन्छ, त्यो प्रेसर हेड जोडिदियौँ, त्यसपछि 790 घटायौँ र हेड लस कति भयो त? यो हेड लस घटाएपछि बाँकी जुन रह्यो यो चाहिँ प्रेसर हेड एट अथवा रेसिडुअल हेड एट बी, बीमा चाहिँ 15.515 भनेपछि 15 भन्दा त बढी हुनैपर्छ भनेको क्वेसनले, भनेपछि 15 भन्दा बढी छ, त्यही भएर ओके भयो है त, बुझ्नुभयो है। ल अब भेलोसिटी पनि चेक गरौँ। भेलोसिटी भनेको डिस्चार्ज डिभाइड बाई एरिया हो होइन। एरिया भनेपछि यो डायमिटर यहाँ छँदैछ अनि डिस्चार्ज यसको हामीले अगाडि निकालेको छौँ, यही डिस्चार्ज युज गर्नु पऱ्यो है, यसको लागि सेकेन्डवाला डिस्चार्ज नै युज गर्नु पऱ्यो, 0.236वाला। ल अब यति भइसकेपछि हेर्नु त 1.33 भनेको 0.3 र 3को बिचमा हुनुपर्छ, यो पनि ओके भयो। भनेपछि अब तपाईँले इन कन्क्लुड गरिदिनु पऱ्यो, hence provide RA pipe of diameter सुरुको 200 mm, हेर्नु त फर्स्टको लागि बढी नै आउनुपर्छ डायमिटर भनेको थियौँ, बढी नै आयो, र सेकेन्डको लागि 150 mm। यसरी हाम्रो डिजाइन सकिन्छ है। बुझ्नुभयो होला है, अब त क्लियर हुनुभयो होला, केही पनि गाह्रो छैन। जस्ट तपाईँले यति चाहिँ अलिकति कन्फ्युजिङको पार्ट हो क्या तपाईँले है, यति कन्फ्युजिङको पार्ट हो। अनि तपाईँले यसको चाहिँ यसमा यो जुन यो जोड्यौ नि एक्चुअल यो रेसिडुअल हेड, यो रेसिडुअल हेड चाहिँ यसमा जोड्न चाहिँ नबिर्सिनु होला है, यति चाहिँ तपाईँले ध्यान दिनु होला। यति भइसकेपछि हाम्रो टाइप 1को न्युमेरिकल सकियो है। यो चाहिँ सोधेको छ है, एकदम इम्पोर्टेन्ट हो है, यो भिभिआई हो, तपाईँले यसलाई भिभिभी जतिवटा भिभी लेखे पनि हुन्छ, यो त्यति नै इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ हेर्नु होला है त। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ फेरि अर्को टाइपको प्रब्लम छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ, त्यसको लागि तपाईँले नेक्स्ट भिडियो हेर्नुपर्ने हुन्छ है। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.